नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ। र अब चाहिँ हामी जाँदैछौँ चामुङ चियाबारी है। त्यहाँनिर चाहिँ विश्व शान्ति पूजा हुँदैछ है। अस्ति 20 तारिकदेखि भएको, आज चाहिँ समापन हो। त्यहाँनिर अब हामी जाँदैछौँ है। र मेरो छोरा पनि छ, खै गुड मर्निङ भन्नु न।
Hello, good morning.
अब हामी जाँदैछौँ, जाउँ है। भयो, जो जो जाने तपाईँ? ए लु जाउँ। लु खै मेरो भ्लगमा मेरो भाइलाई पनि स्वागत छ।
किन फेरि अब कसरी फोन?
खै हाई हेलो।
Hi, hello, my name is Vivek.
भयो होइन लाटे भयो। लु अब चाहिँ हामी लाग्यौँ चामुङतिर है। र त्यहाँनिर चाहिँ अस्ति 20 तारिकदेखि नै सुरु भएको विश्व शान्ति पूजा है। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ। यहाँ मेरो गाउँको भाइहरू पनि छ है, र यिनीहरू पनि जाँदैछ। खै के भयो? लु अब चाहिँ हामी लाग्यौँ चामुङतर्फ।
तेर्सो कुदाउनु भएको छ?
कुदाएको छु नि हौ एकछिन। अब चाहिँ हामी आइपुग्यौँ साङमा रानीवन। यो क्षेत्रलाई चाहिँ साङमा रानीवन भन्छ। र अब हामी आइपुग्यौँ साङमा। ओ सुनिल कुमार, आज होलीको दिन चाहिँ पोखरी भैया होली खेल्दै रहेछ यहाँनिर। ल एकदम बजार अहिले सबै बन्द छ। यस अभिषेक, ह्याप्पी होली। बजार त सुनसान छ त आज त होलीले गर्दाखेरि। मसिनो नानीहरू पनि खेल्दो रहेछ।
अंश।
के हो? अब आज किन हामी होली, आज चाहिँ हामी।
आँटिसकिसक्यौँ हो। र अब चाहिँ मैले ड्युटीमा हुनुहुन्छ अ भाइ। अब चाहिँ हामी यहाँ माथिदेखि चाहिँ जानुपर्छ चामुङ फाटक चाहिँ त्यहाँ माथिको हो, उता तेर्सो जानुपर्छ। हामी गएको जग्गा चाहिँ ठाउँ चाहिँ हो गोठगाउँ। गोठगाउँमा चाहिँ विश्व शान्ति पूजा चलिरहेको छ र आज चाहिँ समापन हो। त्यो भएर चाहिँ अब हामी लाग्यौँ चामुङतर्फ। आजको वेदर भन्नुपर्दा चाहिँ धोक्पा लागिरहेको छ, धोक्पाले केही पनि देखिएको छैन। लु अब चाहिँ हामी आइपुग्यौँ सात दोबाटे। यो ठाउँलाई चाहिँ सात दोबाटे भन्छ है। सातपट्टि बाटो फैलिएकोले गर्दाखेरि यहाँनिर सातवटा छ बाटो हो। यो ठाउँलाई चाहिँ भन्छ सात। लु अब चाहिँ हामी यहाँ नर्सरी आइपुग्यौँ हो। यही पश्चिममा चामुङ गोठ गाउँ अवस्थित छ। यहाँबाट सोझै गयो भने चाहिँ सुकिया दार्जिलिङ जान्छ र अब चाहिँ हामी जानुपर्छ देब्रेतर्फ। देब्रेतर्फ यो बाटो चाहिँ यस्तो छ। अब चाहिँ हामी पुग्न आँट्यौँ गोठगाउँ है। र बाटो चाहिँ अलिकति आधा बाटोसम्म चाहिँ यस्तै उबाड खाबाड छ, त्यहाँदेखि फेरि अलिक परदेखि चाहिँ एकदम राम्रो छ, जहाँ चाहिँ त्यहाँबाट चाहिँ गाउँहरू सुरु हुन्छ है। र यो चाहिँ एउटा फरेस्टको एरिया भएर पनि होला बाटो अलिकति यस्तै छ यहाँनिर। अब चाहिँ हामी यहाँदेखि चाहिँ फेरि बाटो एकदम दामी रहेछ, सलङलङ रहेछ हो। र अब चाहिँ हामी चामुङ गोठ गाउँ लाग्यौँ। यहाँदेखि चाहिँ अब केही दूरीत्वमा छ चामुङ कोठी गाउँ, अब केही समय मात्र लाग्छ।
उतै जानुपर्छ हौ। ए अँ त्यही अघि आएछ नि त है। ए अँ जाउँ, गुम्बा त तलै हो नि त। अब चाहिँ फाइनली हामी आइपुग्यौँ है। यहाँनिर चामुङ गोठ गाउँमा चाहिँ विश्व शान्ति पूजा थियो है। अस्ति 20 तारिकदेखि सुरु भएको र आज चाहिँ समापन भएकोले गर्दाखेरि ल अब चाहिँ हामी आइपुग्यौँ। ऊ भाइ त कहाँ हाम्रै तलको होइन र?
हजुर।
लु अब यहाँको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र अब चाहिँ हामी आइपुग्यौँ। र अब चाहिँ आइपुग्यौँ हामी है यहाँनिर पूजामा। र गेट चाहिँ यस्तो मजाले बनाएको रहेछ। यहाँनिर चाहिँ यो प्रकारले बनाएको रहेछ। ल अब चाहिँ फाइनली आइपुग्यौँ हामी गोठ गाउँ। खै अतेनहरू चाहिँ ए लु अब चाहिँ हामी गुम्बा आइपुगिसकेको छौँ है। ल पुरा यहाँनिर बौद्ध अवलम्बीहरू एकदम भिडभाडसँगले रहेछ, सबैजना आउनु भएको रहेछ है। आमा फेरि त्यस्तो खतरा भनिदिन्छु अन्त हेत्तेरिका हो, खतरा दियो नि हौ।
हेलो भनिदेऊ, हाई भनिदेऊ।
के पो हो नाम? ए
हामी चाहिँ अस्ति एउटा लगेको थियौँ।
यहाँ चाहिँ चामुङको गुम्बा है, गोठ गाउँको गुम्बा, बहुत पुरानो गुम्बा हो यो। चाहिँ मसिनो स्टलहरू पनि राखेको रहेछ। यहाँनिर चाहिँ हाम्रो ठेङ्गाहरू पाउँदो रहेछ, यहाँ सुङ्दीहरू रहेछ, ठेङ्गाहरू रहेछ। ठेङ्गाहरू चाहिँ कसरी दिनुहुँदैछ?
ल हेरी हेरी छ, 300, 500।
ए हजुर हजुर, ठुल्ठुलो ठुलो पनि ठेङ्गै हो यो?
ल यो चाहिँ नि जति ठुलो ठुलो, जति सानो त्यति महँगो।
ए यो चाहिँ है, ए के को यो चाहिँ?
ल यो बुद्ध चित्त,
ए बौद्धिचित्त।
बुद्ध चित्त यो हामीले चाहिँ नि बुद्धिस्ट धर्मले,
ए खै देखाउनुहोस् त बौद्धिचित्त चाहिँ।
यो हाम्रो बुद्धिस्ट धर्मले चाहिँ नि यो बुद्ध चित्त जप्नै पर्ने।
ए हजुर, ए बोधिचित्त जस्तो हुँदो रहेछ है।
यो चाहिँ
कति भन्नुभयो यो चाहिँ?
नेपालमा पाउँछ, बुद्धगयाबाट लिएर आएको।
ए यो चाहिँ कति भन्नुभयो?
यही हो बोधिचित्त भने।
ए यहाँनिर चाहिँ रहेछ फुरुवाहरू पनि बेच्नु राखेको रहेछ यहाँनिर। र यहाँनिर औँठीहरू रहेछ।
यो प्लास्टिकमा हालिदिनु चारवटा। कति भयो चारवटा?
गुम्बाभित्र प्रवेश गर्नुभन्दा अगाडि है।
निम्ति यसरी हेल्थको राख्नु भएको रहेछ। यहाँनिर चाहिँ हाम्रो सुविधाको निम्ति है यहाँनिर यसरी हेल्थ क्याम्प पनि राखेको रहेछ है। यहाँनिर चाहिँ ए तपाईँहरूले यसो उसको लागि हेल्थको पनि गरिदिनु, हेल्थ केयर पनि गरिदिनु भएको रहेछ नि त है यहाँनिर। ए हजुर, ए तपाईँहरू चाहिँ यहाँकै हुनुहुन्छ होला नि त है? ए हजुर हजुर हुन्छ।
धेरैवटा च्यानलका महानुभावहरू आउनुभएको छ र उहाँहरूले सबै यस विषयमा चामुङ अनि गोठगाउँ अनि गुम्बा कहिले निर्माण भयो यी सब विषयमा उहाँले तपाईहरूलाई प्रश्न गर्नुहुन्छ र तपाईहरूले सोधपुछ गरिवरी उहाँहरूलाई प्रश्न दिनुहोला र तपाईँहरूको यो च्यानलमा प्रचार हुनेछ।
र वाङ सुरु हुन आँट्यो है, यस्तो भिडभाड छ। पूर्णिमा देखाउँदैछु लु मेरो च्यानलमा यसो हाई हेलो।
हेलो।
ठिकै हुनुहुन्छ?
भाइको योगेन के छ च्यानल?
थिङ योगेन थिङ ब्लग।
योगेन थिङ ब्लग है, उहाँले स्टार्ट गर्नुभएको छ र म पनि युट्युबरै हो एउटा है, सानोतिनो, र पनि मेरो तर्फबाट म रेकमेन्ड गर्छु उहाँको च्यानललाई।
सानो तिनो त नभन्नु न, ठुलै हो नि अब।
सानोतिनो है, त्यस्तै हो, अहिले भइसकेको होइन, पुरै कम्प्लिटली कतिवटा कुरा सिक्नै छ है यो विषयमा। र भाइको योगेन तामाङ, योगेन थिङलाई चाहिँ तपाईँहरू सबैले पनि मैले जस्तै सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, उहाँलाई सपोर्ट गरिदिनु होला। धन्यवाद, thank you है भाइलाई।
हुन्छ हुन्छ दा। र वाङ थाप्नेको लागि चाहिँ यस्तो लाइन बसिरहनु भएको रहेछ है, आन्टीहरू पनि हुँदो रहेछ। हजुर भाइ, हजुर भाइ, यहाँ तलसम्म रहेछ लाइन वाङको लागि है।
ठिकै हुनुहुन्छ? ཚེ
तपाईँ पनि मेरो भ्लगमा आउनुपर्छ त लु।
ए म ठिकै छ, दर्शन गरौँला।
यहाँनिर गुम्बाको पूजामा चाहिँ है, यहाँ विश्व शान्ति पूजामा चाहिँ यसरी हामीलाई खानाको पनि व्यवस्था गरेको रहेछ है यहाँनिर। हजुर, यहाँनिर यो प्रकारले यसरी खानाको व्यवस्था गरेको रहेछ, भण्डारा है।
नानीहरू माथि जाऊ
तपाईँहरू त यहाँकै अर्गनाइजरहरू होला है, अर्गनाइज गर्नुभएको होला, तपाईँहरू त यहाँकै होला। आजको मेरो भ्लगलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले पुनः आशा राखेको छु है। भविष्यमा म अझै राम्रो भ्लगहरू बनाएर तपाईँको सामुन्ने आउनेछु है। र मेरो च्यानल लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सनु भन्दा आजलाई तपाईँहरूबाट म बिदा हुन चाहन्छु।